नमस्कार, म सुनिता कार्की। सङ्गीत, काव्य र नाट्यमा बगेका नवरस, कला, भावना र अभिव्यक्तिको महासङ्गम। आदरणीय दर्शकवृन्द, आज पनि हामी नवरस कार्यक्रमका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा नाटक, रङ्गमञ्च लगायत विभिन्न विधाका विशिष्ट कलाकारहरूसँग रमाइलो र गहन कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ रङ्गकर्मी,लेखक, निर्देशक एवं प्रशिक्षक युवराज घिमिरे, जसले रङ्गमञ्च सम्बन्धी डेनमार्कमा समेत अध्ययन गर्नुभयो। विगत 25 वर्षदेखि नेपाली रङ्गमञ्च क्षेत्रमा रहेर समाज र राष्ट्रलाई उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएको छ। आउनुहोस्, अब हामी उहाँसँग केही कुराकानी गरौँ। यहाँलाई यस नवरस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सुनिताजी।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी एउटा मुक्त रङ्गमञ्चको यात्राको तयारी गर्दैछौँ अनि हरेक दिन रिहर्सल भइरहेछ। अनि त्यो बाहेक चाहिँ अब यहाँ शिल्पी थिएटरको गोठाले नाटकघर 32 पुतलीमा एउटा नयाँ नाटक गर्ने तयारीमा छौँ, झपल सात्रको, त्यसको अनुवादमा काम भइरहेको छ।
रङ्गमञ्चको कुरा गर्दा खुल्ला रङ्गमञ्च, बन्द र मुक्त रङ्गमञ्चमा के भिन्नता छ?
अब बन्द रङ्गमञ्च भनेको अब चारवटा पर्खाल बिच मञ्चन हुने नाटक हो र खुला भनेको चाहिँ कुनै पनि खुला ठाउँमा देखाउने नाटक हो। तर त्यो चाहिँ बन्द र खुला दुईटा किसिमले विभाजन गर्यो। तर बन्द रङ्गमञ्चमा पनि विभिन्न खालको तरिकाहरू हुन्छन् कि, जस्तो अब प्रोसिनियम थिएटरमा चाहिँ एक खालको जस्तो नाचघर र एकाडेमी जस्तो ठुलो खालको थिएटर जहाँ चाहिँ बिचमा चाहिँ अर्केस्ट्रा पिट पनि हुन्छ, म्युजिसियनहरू बस्ने, त्यो एउटा भयो। अब हामीले गइरहेको चाहिँ ब्ल्याक बक्स थिएटर हो बन्द रङ्गमञ्चमा पनि। यसमा चाहिँ दर्शक र कलाकारहरूको दूरी एकदमै नजिक हुन्छ। दर्शकले चाहिँ कलाकारले श्वास फेरेको पनि थाहा पाउने स्थिति हुन्छ। अब त्यो ठुलो खालको प्रेक्षालयमा चाहिँ प्रोसिनियम थिएटरमा चाहिँ त्यस्तो हुन्न, त्यो चाहिँ दूरीमा धेरै पर कलाकारहरू हुन्छन्, त्यसको क्यानभास एकदमै ठुलो पनि हुन्छ, मञ्चनको प्रकृति पनि फरक हुन्छ। अब तपाईँले भनेको खुला रङ्गमञ्चमा चाहिँ अब एउटा चाहिँ ऐतिहासिक रूपमा हेर्ने हो भने सबै सांस्कृतिक रङ्गमञ्चहरू खुला रङ्गमञ्च हुन् धेरैजसो। जस्तो सबै यो कल्चरल प्रोसेसनहरू, तपाईँ कार्तिक नाच होइन, यो खुला रङ्गमञ्च हो। तपाईँको गोडे जात्रा, इन्द्र जात्रा अथवा जति धान नाच होइन, यो चाहिँ खुला आकाश मुनि मञ्चन हुने, यी सबै नाटककै एक खालका विधाहरू हुन् होइन रङ्गमञ्चकै। तर पछि आधुनिक समयमा यसको स्वरूप परिवर्तन भयो। जस्तो कि 1950 सन् 1950 पछि चाहिँ संसारभरि चलेको एउटा तरिका चाहिँ सडक नाटक हो, स्ट्रिट थिएटर हो। त्यो चाहिँ त्यसको एउटा उद्देश्य छ, त्यसमा त्यसको राजनीतिक एजेन्डा छ, सामाजिक एजेन्डा छ र त्यसलाई मञ्चन गर्ने एउटा तरिका छ। त्यो चाहिँ चोक, बाटो, सडक जहाँ पनि देखाउने भयो। अहिले हामीले गरिरहेको मुक्त रङ्गमञ्च चाहिँ अलिकति फरक हो। हामी चाहिँ अर्धवृत्ताकार बनाएर दर्शकहरूलाई राख्छौँ अनि हामीसँग म्याट, कुर्सी सँगै हुन्छ, आफै गाडीमा, हजुर, आफै बोकेर जान्छौँ।
आफै लिएर जानुहुन्छ स्टेजहरू?
अनि त्यसपछि सामान्य अफ स्टेज क्रिएट गर्नको लागि कालो कर्टन हुन्छ अनि लाइभ म्युजिक हुन्छ, प्रप्स, सेट बेसिक सजिलैसँग आधी घन्टामा तयार गर्न सक्ने। त्यो भएर त्यो चाहिँ यो चाहिँ फेरि जहाँ पनि गर्ने होइन कि अचानक गएर गर्ने होइन कि, यो चाहिँ एकस्टिक इन्भाइरोमेन्ट भन्छ। कलाकारले आफूले बोलेको सजिलै दर्शकले सुन्ने ठाउँ, अलि शान्त ठाउँमा, र दर्शकहरू पहिल्यै सुसूचित हुन्छन् 4-5 दिन अगाडि नै यो ठाउँमा यसरी नाटक मञ्चन हुँदैछ भनेर।
कस्ता स्थानहरू र दर्शकहरूलाई चाहिँ विशेष यहाँले चाहिँ ध्यानाकर्षण राख्नुहुन्छ?
यो चाहिँ मूलत कम्युनिटी बेस हो, समुदायलाई भित्री, बरु सहरमा देखाउनु नपरोस् होइन, मूल बजारमा देखाउनु नपरोस्, त्यो चाहिँ सम्भवै छैन अहिले। फेरि मैले अघि एकस्टिक भने नि, अहिले चाहिँ हाम्रो भयानक ठुलो समस्या भनेको नेपालमा चाहिँ ध्वनि प्रदूषण हो। हरेक ठाउँमा जहाँ पनि हाम्रो चाहिँ कोठैभित्र गाडी लान पाए हुन्थ्यो, कोठैभित्र बाइक लान पाए हुन्थ्यो भन्ने संरचना छ कि हाम्रो चाहिँ नन सवारी, नन भेहिकल जोन नै छैन कि। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको आर्टिस्टिक कामहरू, नाटक सङ्गीतको कामहरू खुला ठाउँमा गर्न एकदमै गाह्रो हुन्छ। त्यो भएर हामी सकेसम्म बरु भित्री गाउँको जस्तो हामीले बर्दियामा, कञ्चनपुरमा उता गर्दाखेरि भित्री गाउँका जस्तो थारू बस्तीहरूमा घरहरू तिनतिर हुन्छ नि, एकतिर भान्सा, एकतिर बस्ने, अर्कोतिर गोठ। अनि त्यो बरु त्यो यार्ड अथवा त्यो आँगन चाहिँ कस्तो सुन्दर रङ्गमञ्च जस्तो हुन्छ कि हामी त्यस्तो भित्री भित्री ठाउँहरू खोजेर मुक्त रङ्गमञ्च गर्छौँ, बजार होइन।
एउटा मुक्त रङ्गमञ्च तयार गर्नको लागि कति समय लाग्छ?
अब त्यसको रिसर्च र विषयवस्तुको खोजीको कुरामा समय लाग्छ, तर मूलत नाटककै रिहर्सलमा चाहिँ कम्तीमा 4 हप्ता लाग्छ।
यहाँले त्यो ठाउँहरू, रङ्गमञ्च प्रदर्शन गर्ने ठाउँहरू, मञ्चन गर्ने ठाउँहरू पहिला नै हेरेर आउनुहुन्छ कि कसरी यहाँले त्यो व्यवस्थापन गर्नुहुन्छ?
सामान्यतया चाहिँ हामी त्यो ठाउँमा गएका हुन्छौँ, देखेको हुन्छौँ, होइन भने चाहिँ स्थानीय संयोजकहरू, नाटकै गरिरहेका साथीहरू अथवा कलासँग सम्बन्धित साथीहरूसँग हामीले सहकार्य गरेर त्यसको फोटो अथवा भिडियो खोजेर अगाडि नै हामीलाई थाहा हुन्छ कि हामी कहाँ यो नाटक गर्दैछौँ। मूलत यसको उद्देश्य चाहिँ हरेक नागरिकले आफ्नो समुदायमा नाटक हेर्न पाउनुपर्छ भन्ने हो कि सहरमा मात्रै होइन, सुविधा सम्पन्न हलहरूमा मात्रै होइन, या त पैसा तिरेर टिकटमा नाटक हेर्ने हो। अनि पर्खालले जहिले पनि एक खालको मान्छेहरूलाई छेक्छ कि, त्यो भएर हामी पर्खाल बाहिर गएर हरेक समुदायको, अब हामीले नै मात्रै, शिल्पीले मात्रै त्यसरी नाटक मञ्चन गरेर त सबैले हेर्न सम्भव पनि छैन। तर यो चाहिँ एउटा प्रतीकात्मक रूपमा मैले भनेको कि हामीले गर्दैछौँ भने अरू पनि धेरै नाट्य समूहहरू हुनु पर्यो जसले चाहिँ समुदायलाई नाटक देखाओस् कि। उहाँहरू खेती किसानी गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ अथवा कुनै व्यवसाय गर्नुहुन्छ अथवा जागिर गर्नुहुन्छ, त्यो बाहेक उहाँहरूले चाहिँ नाटक हेर्न पाउनु पर्यो कि सबैले।
यहाँ अहिले लेखक, निर्देशक र प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर,
यो सबै विधामा पोख्त हुनलाई सजिलो छ?
छैन, पोख्त पनि छैन म, तर अब यो रुचि हो। जस्तो मूलत मेरो रुचि त तपाईँको अभिनय र निर्देशन नै थियो होइन। अब तर अब धेरै नाटकहरू निर्देशन गरिसकेपछि, अरूका प्रसिद्ध नाटकहरू पढिसकेपछि चाहिँ लाग्यो ओके, अब मैले विदेशी नाटकहरू पनि धेरै मञ्चन गरेँ। अनि त्यो पढ्दै गर्दा के लाग्यो भने, अथवा नेपालकै पनि धेरै अघि लेखिएका नाटकहरू पढ्दाखेरि के लाग्यो भने अहिलेको समयमा मैले भन्ने कुरा केही छ अर्कै, जुन विदेशी टेक्स्टमा पनि छैन र पुराना लेखिएका नाटकमा छैन, मसँग केही कुरा छ भनेपछि मैले आफै लेख्नु पर्यो। त्यसरी मैले लेख्न थालेको हो।
यहाँले विभिन्न इस्युहरूलाई विशेष टार्गेटमा राख्नुहुन्छ, जस्तै नागरिकताको कुराहरू भयो होइन, एउटा आमाको कुराहरू भयो होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, हजुर,
यहाँको नाटक जुन विमोक्ष र लस्ट एन्ड फाउन्ड, त्यसको बारेमा अलिकति।
लसुन। मूलत मैले चाहिँ मेरो नाटकको लेखनमा मैले खोजेको चाहिँ कथा कसरी नयाँ तरिकाले भन्न सकिन्छ भन्ने नै हो। त्यो विमोक्षमा एक किसिमले भनिएको छ त्यो नाटकमा भने लस्ट एन्ड फाउन्डमा चाहिँ अलिक फरक तरिकाले भनिएको छ। मूलत मेरो इच्छा चाहिँ नाटकमा नयाँ तरिकाले कथा भन्ने तरिकाको खोजी हो। तर तपाईँले भने जस्तो निसन्देह त्यहाँ विषय त हुन्छ, म बाँचिरहेको समयबाटै आउने हो। अब विमोक्षमा चाहिँ एउटा युवा र एउटा विवाहित महिला बिचको प्रेमको कुरा छ क्या त्यहाँ। 20 वर्षे युवा र 45 वर्ष महिलाको प्रेम, हामी कहाँ त यो वर्जित जस्तो हो होइन। अब यो यङ केटा र एडल्ट महिला बिचको अब उल्टो चाहिँ हामी कहाँ छ होइन। अलि श्रीमान चाहिँ अलि उमेर खाएको, श्रीमती एकदमै कमको चाहिँ नेपाली यो सांस्कृतिक हिसाबमा त्यो पाच्य भयो। तर यो नाटकमा चाहिँ उल्टो छ। त्यो बाहेक पनि त्यहाँ के छ भने जातीयताको कुरा छ। केटा चाहिँ एउटा समुदायको जातिको र महिला चाहिँ अर्को समुदाय जातिको। त्यो जातीयताको कारणले त्यहाँ त्यो प्रेममा गडबडी आउँछ कि केटा। अहिले पनि काठमाडौँमा आन्दोलन भइरहेछ, धेरै दलितहरूले आफ्नो थर सही भन्दाखेरि कोठा नपाएको अवस्था छ कि। त्यो नाटकमा चाहिँ एउटा पात्र छ जसले चाहिँ आफ्नो थर फेरेर कोठामा बसेको छ, अनि त्यहाँ प्रेम छ, तर पछि सङ्कट आउँछ त्यो प्रेममा। अनि त्यहाँ चाहिँ केटाको आफ्नो दृष्टिकोण छ यो प्रेममा किन सङ्कट आयो भनेर, अनि महिलाको अर्को दृष्टिकोण छ यो प्रेममा किन सङ्कट आयो भनेर, त्यो हो।
यहाँको विचारमा निर्देशन र अभिनयमा मूलभूत के फरक छ?
अब निर्देशन त ठुलो भार हो, किनभने निर्देशकले चाहिँ समग्र कुरा सोध्छ होइन। जस्तो अब अहिलेको हिसाबले हामीले गरिरहेको नाटक हेर्दा चाहिँ निर्देशकको काम हो कस्तो स्क्रिप्टमा अथवा केमा नाटक गर्ने भन्ने, कुन नाटक छान्ने भन्ने त निर्देशकको सोचको कुरा हो। त्यसपछि त्यससँग जोडिने सबै कुराहरू, त्यसको स्टेज क्राफ्ट कसले गर्ने, आफै बनाउने हो कि को क्वालिटी भएको राम्रो स्टेज क्राफ्ट, स्टेज डिजाइन गर्ने मान्छे ल्याउनु पऱ्यो, साउन्ड म्युजिकको मान्छे ल्याउनु पऱ्यो। भनेपछि सबै प्रतिभाहरूलाई एकै ठाउँमा जोड्ने परिकल्पना निर्देशकले गर्छ। अब कलाकारिता अभिनय पनि ठुलो भार हो, तर उसको एउटा निश्चित सीमा हुन्छ। उसले चाहिँ निर्देशकको सोचलाई बुझेर आफ्नो पनि परिकल्पना मिसाउँछ अभिनयमा। तर त्यो समग्र कामको जिम्मेवारीको हिसाबले हेर्दाखेरि चाहिँ निर्देशकको परिकल्पनाले चाहिँ भित्र चाहिँ कलाकारहरू अटाउने हो।
नाटक निर्देशन चाहिँ कसरी गर्नुहुन्छ युवराज घिमिरेले गर्दाखेरि? उहाँको शैली कस्तो खालको हो, कसरी गर्नुहुन्छ, यसको बारेमा बताइदिनुहोस् न।
अनि मूलत त्यही अघि मैले भने जस्तै निर्देशकले चाहिँ के गर्ने भन्ने नै धेरै टाउको दुखाइको कुरा हुन्छ, अथवा धेरै अध्ययन अनुसन्धानको कुरा हुन्छ कि। अब धेरै नाटक पढिसकेपछि निर्देशकलाई मन छुनु पऱ्यो कि यो म भन्न चाहन्छु। त्यो भएर नाटकको छनौटको प्रक्रिया नै पहिलो ठुलो अभ्यास हो निर्देशकको लागि, कुन नाटक चाहिँ मञ्चन गर्ने त। अनि दोस्रो चाहिँ अब कास्ट हो, त्यो नाटकमा तपाईँ कस्तो अभिनेता अभिनेत्रीहरू राख्दै हुनुहुन्छ निर्देशकको जिम्मा। त्यो बाहेक अब अहिले मैले भनेको जोड्ने कुरा चाहिँ अब त्यसमा धेरै खालको विधा छ नि त नाटकभित्र। नाटक मञ्चन गर्नको लागि तपाईँको कलाकारहरू स्टेजमा देखिएका कलाकारहरूले मात्रै नाटक हुने होइन, नेपथ्यमा धेरै मानिसहरूको सहयोगले एउटा पूर्ण नाटक बन्ने हो। फ्लोरमा अभ्यासमा जानुभन्दा अगाडि धेरै पटक कलाकारहरूसँग बसेर त्यो नाटक पढिन्छ। अनि त्यो नाटक पढ्दाखेरि चाहिँ त्यो नाटक जे लेखिएको छ जस्ताको तस्तै स्टेजमा आउँदैन, निर्देशकले हेर्छ होइन, यो प्याराग्राफमा चाहिँ यो लाइन काम लाग्दैन कि, त्यो एडिटको पार्ट पनि एकदमै महत्त्वपूर्ण हो निर्देशकको लागि। त्यसपछि त आफ्नो भिजन, आफ्नो दृष्टिकोण कलाकारलाई सेयर गर्ने हो, अनि कलाकारले पनि आफ्नो दृष्टिकोण लिएर आउँछ। त्यो दुईटाको विचार कल्पनाशीलता मिलेपछि अनि त्यसपछि स्टेजमा जाने हो।
शिल्पी थिएटर नाटकघरको यहाँ संस्थापक निर्देशक हुनुहुन्छ।
हजुर,
यो थिएटरले कस्ता कस्ता नाटकहरू मञ्चन गर्ने गर्छ?
अब त्यो दुई किसिमको अभ्यास छ अहिले। खास गरी चाहिँ हामी अब यहाँ नाटकघरमा चाहिँ लेखिएकै, प्रायः जसो लेखिएकै नाटकहरू मञ्चन गर्छौँ। त्यो चाहिँ अलिक बढी लिटरेरी भ्याल्यु, साहित्यसँग सम्बन्धित होइन, साहित्यको अस्तित्व भएका कलात्मक नाटकहरू हो मञ्चन गर्ने। त्यो स्वदेशी विदेशी जे पनि हुनसक्छ। डेफिनेटली त्यहाँ पनि सामाजिक राजनीतिक विषय त भइहाल्छ, तर त्यो विषयले धेरै डोमिनेट गर्ने होइन कि कलात्मकता चाहिँ त्यसमा अलिक बढी हाबी हुन्छ होइन। त्यो बाहेक हामी यात्रामा जान्छौँ। यात्रामा पनि हामीले गर्ने अब कलात्मक नाटक नै भनेको छ, तर त्यहाँ चाहिँ के भन्छ नि खास गरी इम्प्रोभाइज थिएटर भन्छौँ हामी। नाटक नलेखिकन अभ्यास गर्दै, खास गरी मुक्त रङ्गमञ्च, प्राय मुक्त रङ्गमञ्चमा चाहिँ अभ्यासबाट हामी नाटक तयार गर्छौँ, रिहर्सलबाट नाटक तयार गर्छौँ र त्यहाँ अलि बढी सामाजिक राजनीतिक मुद्दा विषयहरू चाहिँ मुखर भएर आउँछ।
नाटक विधामा अध्ययन र शिक्षाको महत्त्व कतिको देख्नुहुन्छ?
यो त अध्ययन, यो आर्ट पनि एजुकेसन हो। लामो समयसम्म यसलाई एजुकेसनको रूपमा हामी कहाँ चाहिँ लिएन। जसरी साइन्स, म्याथ अथवा हिस्ट्री होइन, जियोग्राफी अरू विषय हामी पढ्छौँ होइन, पढेर मात्रै दक्षता हुन्छ। आर्ट पनि नपढी हुँदैन। आर्टको पनि ज्योमेट्री हुन्छ, ज्यामिति हुन्छ, आर्टको पनि साइन्स हुन्छ। आर्टको सिकाइ चाहिँ टेक्स्ट बुक मात्रै होइन, तपाईँले धेरै राम्रा सिनेमा हेर्नु पनि त्यो सिकाइको माध्यम हो। एउटा आर्टिस्टले, एउटा थिएटर डिरेक्टरले अथवा थिएटर आर्टिस्टले धेरै पेन्टिङ एक्जिबिसन हेर्नु पनि सिकाइ हो, होइन, बुक त हुँदै हो। अनि समुदायमा गएर धेरै मानिसहरूसँग कुराकानी गर्नु पनि सिकाइ हो। त्यही भएर सिकाइको बाटोहरू चाहिँ धेरै छ। जस्तो अब युट्युबमा राम्रा इन्टरभ्यूहरू हेर्नु पनि सिकाइ हो। सिकाइको स्रोत चाहिँ फराकिलो बनाउनु पर्यो, होइन। मैले मेरो सिनियर आर्टिस्ट, डिरेक्टर अथवा राइटरसँग बसेर लामो समय कुराकानी गर्नु, चिया गफ कफी गफमा चाहिँ सेयरिङ गर्नु पनि सिकाइ हो। त्यो सिकाइको बाटोहरू, झ्यालहरू चाहिँ एकदमै धेरै छ, त्यसलाई विस्तृत गर्नु पर्यो। तर यो शिक्षा हो।
देशको आर्थिक, सांस्कृतिक र सामाजिक रूपान्तरणमा नाटकको भूमिका के हुन्छ होला भनिदिनुहोस् न।
अब यो अब भारी जिम्मा जस्तो हुन्छ, यो आफैले त्यो भनेपछि हो यसले त्यो सबै कुरामा योगदान गर्नुपर्ने रहेछ भन्ने रङ्गमञ्चले नै त्यो भारी बोक्नुपर्ने जस्तो हुन्छ। तर हुन्छ, जस्तो धेरैवटा देशले चाहिँ आफ्नो सभ्यता, आफ्नो इतिहास, आफ्नो संस्कृति र देशलाई नै चिनाउनको लागि चाहिँ साहित्य कलाका ठुल्ठुला व्यक्तित्वहरूलाई चाहिँ एम्बेसडरको रूपमा प्रयोग गरेका छन्। जस्तो सेक्सपियरले होल बेलायत अथवा भनौँ इङ्ग्लिस लिट्रेचर संसारभरि फैलाउनलाई मद्दत गर्यो भनेको तपाईँको सेक्सपियर त एम्बेसडर जस्तो अहिले पनि संसारमा सबभन्दा धेरै बिक्ने मध्ये सेक्सपियरको किताब मानिन्छ कि। त्यस्तै अरू देशहरूले पनि, जस्तो अब नर्वेले इब्सनलाई समायो, इब्सनका नाटकहरू संसारभरि धेरै देशहरूमा मञ्चन भए, उनीहरूको सरकारले नै लगानी गरेर। अनि त्यो कारणले पनि हामीले नर्वेको बारेमा थाहा पायौँ, त्यो देशको बारेमा थाहा पायौँ, होइन। यो चाहिँ कस्तो हो भने कला साहित्य आर्थिक कुरा पनि छ, यसबाट इकोनोमी पनि जेनेरेट हुनसक्छ, तर त्योभन्दा बढी चाहिँ एउटा स्वस्थ समाज निर्माण गर्ने हो। हामीले कस्तो समाज बनाउन चाहिरहेका छौँ भन्ने हो कि हामीले चेतनशील समाज बनाउन चाहिरहेका छौँ भने चाहिँ त्यो समाजमा यदि यो थर्मोमिटर जस्तो हो, एउटा समुदायमा राम्रो म्युजिकल इभिनिङ भइरहेको छ, पेन्टिङ एक्जिबिसन भइरहेको छ, नाटकहरू भइरहेको छ, सिनेमा प्रदर्शन भइरहन्छ भने चाहिँ त्यसको रिफ्लेक्सन के हो भने त हामीले के बुझ्नु पर्यो, त्यो समाज चाहिँ ठिकठाक रहेछ, स्वस्थ रहेछ भन्ने बुझ्नु पर्यो। दुईटा बाटो भयो कि एउटा चाहिँ यो आर्टले समाजलाई दिने कुरा भयो, तर समाज आर्ट ठिकठाक छ भने तपाईँले के हेर्नु देख्न सक्नुहुन्छ भने समाज ठिकठाक रहेछ भन्ने देखिन्छ।
नाटक क्षेत्रको प्रवर्धनको लागि राज्यले के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
राज्यलाई लाग्नु, मैले अघि कुरा भने राज्यलाई लाग्नु पऱ्यो कि यो देशमा चाहिँ यो नाटकको कुरा मात्रै होइन, मैले जोडिएर आउँछ होइन, यो चाहिँ शरीरको अङ्गहरू जस्तै हो, कुन अङ्ग चाहिँ महत्त्वपूर्ण भने जस्तो यो जस्तो काठमाडौँ महानगरलाई लाग्नु पऱ्यो कि यहाँ चाहिँ आर्ट ग्यालरी छ कि छैन, राज्यले सञ्चालन गरेको आर्ट म्युजियम छ कि छैन, होइन। राज्यले टेलिभिजन इस्टाब्लिस गर्छ भने राज्यले नियमित नाटक हुने ठाउँ पनि इस्टाब्लिस गर्नुपर्छ। त्यो चाहिँ नागरिकको अधिकार हो। जस्तो अब टेलिभिजन हेर्न पायो नि एउटा नागरिकले, सूचनाको अधिकार जसरी भनिएको छ त्यसरी नै कलाको अधिकार पनि नागरिकले राख्छ, किनभने नागरिकले त कन्ट्रिब्युट गरिरहेछ नि त। तपाईँले आफ्नो काम गरेर कन्ट्रिब्युट गरिराख्नु भएको छ भने तपाईँको चेतना सम्पन्न बनाउनको लागि चाहिँ राज्यले त्यस्तो ठाउँहरू बनाइदिनुपर्छ।
हामीले यस नवरस कार्यक्रममा अर्को एउटा छुट्टै सेगमेन्ट राखेका छौँ जसको नाम हो जीवन दृष्टि।
हजुर हजुर,
यहाँका केही तस्बिरहरू हामी स्क्रिनमा देखाउनेछौँ र छोटोमा कुराकानीलाई पनि जोड्नेछौँ। यो
यो चाहिँ डाक्टर गोविन्द केसीको यो आन्दोलनलाई यो मेडिकल माफियाको विरुद्धमा चाहिँ उहाँले आन्दोलन गरिराख्नु भएको थियो, अनसनमा हुनुहुन्थ्यो।
ए
त्यतिखेर उहाँको आन्दोलनलाई सपोर्ट गर्न यो पाटन दरबार स्क्वायरमा मेरो सोलो इन्स्टलेसन आर्ट थियो, आफैले पर्फर्म गरेको।
कुन ठाउँमा भएको थियो?
हजुर, यो आसाम विश्वनाथ चारियालीमा म चाहिँ 10 दिनको नाटकको तालिम दिन गएको थिएँ। त्यतिखेर तालिमपछि त्यो तालिमको अन्तिम दिन चाहिँ मलाई चाहिँ यो केही दिएर सम्मान गरिएको।
सम्मान।
हजुर। ए यो हामी अस्ति 2025 सन् 2025मा युरोप टुरमा थियौँ, लस्ट एन्ड फाउन्ड नाटक लिएर, अनि 3वटा देशमा। यो चाहिँ डेनमार्क कोपनहेगनमा नाटकपछि साथीहरूसँग दर्शकहरूसँग कुरा गर्दा गर्दै म अलि धेरै हाँसेछु है।
कस्तो प्रतिक्रिया आएको थियो?
एकदमै म उहाँहरू सबै नेपाली नाटक हामी त्यो फेरि सबटाइटलसहित गरेका थियौँ, इङ्ग्लिस सबटाइटलसहित, एकदमै राम्रो उपस्थिति थियो अनि धेरै माया पायौँ। मेरो श्रीमती लुनाजी, लुना भट्टराई।
उहाँ पनि रङ्गमञ्च क्षेत्रमै हुनुहुन्छ।
होइन, उहाँ चाहिँ एक्टिभिस्ट हुनु हो, फेमिनिस्ट एक्टिभिस्ट।
ए ओके।
उहाँले हामी जस्तो मान्छेलाई सुधार्ने काम गर्नुहुन्छ।
ए ओके। यहाँको रङ्गमञ्चकै क्रममा भेट भएको थियो कि?
हो, मतलब खासमा उहाँ लुनालाई नाटक साहित्यप्रति बढी नै रुचि, अनि धेरै वर्ष अघि भनौँ अब गुरुकुलमा म थिएँ त्यहाँ, त्यतिखेर चाहिँ नाटक हेर्ने क्रममा लुना नाटक हेर्न आएको थियो, त्यतिखेर भेट भयो। यो अस्ति हामी ठ्याक्कै इलेक्सन अघि चाहिँ हामी यो रौतहटको हो, हामी इलेक्सन अघि मुक्त रङ्गमञ्च यात्रामा थियौँ पूर्वदेखि पश्चिमसम्म। अनि त्यतिखेरै नाटकपछि स्थानीय दर्शकसँग उहाँ नाटक मन पर्यो अनि उहाँले आएर मलाई चाहिँ प्रतिक्रिया दिनुभएको
मुक्त रङ्गमञ्चबाट नाटक मञ्चन गर्दाखेरि प्राय दर्शकहरूले बुझ्नुहुन्छ है त्यसले भन्न खोजेको सन्देश कस्तो?
हो। के हुन्छ भने त्यसको केही कुराहरू छन्। एउटा त भिजुअल हुन्छ, धेरै दृश्यमा हामी बनाउँछौँ, अनि अर्को स्थानीय भाषा पनि प्रयोग हुन्छ,
ए ओके।
अनि भाषा वेशभूषा अनि भाषाले पनि दर्शकहरूलाई जोड्न, अपनत्व महसुस गर्नलाई सहयोग गर्छ। यो चाहिँ यो जर्मनीको गटेनबर्ग भन्ने ठाउँमा हामी चाहिँ 9वटा सहरमा नाटक मञ्चन गरेको हो, 3वटा देशको। तर काहीँ काहीँ चाहिँ कुनै कुनै थिएटरमा चाहिँ उहाँहरूले वर्कसप पनि गरौँ भन्नुभएको थियो। अनि मैले चाहिँ 6वटा सहरमा नाटकको रङ्गमञ्चको वर्कसप पनि गरेको थिएँ, दिएको थिएँ त्यहीँ चाहिँ त्यो वर्कसपको क्रममा। हजुर। ओहो, यो त कति भयो होला, 5-6 वर्ष भयो होला। ययाति भन्ने नाटक
हजुर।
एकदमै राम्रो नाटक, गिरीश कर्नाडको शिल्पीमै मैले चाहिँ राजा ययातिको भूमिका गरेका थिएँ।
यो कहाँ मञ्चन भएको थियो? शिल्पीमै। ए
हजुर। यो मैले अभिनय गरेको पछिल्लो नाटक हो। यो चाहिँ कुमार नगरकोटीको नाटक ट्रान्जिट।
ए ट्रान्जिट नाटक।
ट्रान्जिटमा मैले आफै निर्देशन गरेको हो, तर त्यो चाहिँ यो मेटाफिक्सन हो, यो कल्पना र यथार्थ जोडिएको छ कि यो नाटकमा। अनि रियल पात्रहरूको पनि कुरा आउँछ। म त्यहाँ चाहिँ घिमिरे युवराज भएर नै स्टेजमा थिएँ।
ए ओके।
मेरो बुवा शङ्कर प्रसाद र आमा शारदा देवी।
आफ्नो जन्मदिने बुबा आमालाई अहिले यहाँले कसरी सम्झिनुहुन्छ यस नवरस कार्यक्रम मार्फत?
अब त्यो त म अहिले हामीसँगै बुवा आमा हुनुहुन्छ एभ्री डे, त्यो एउटा प्रेरणा हो हरेक दिन बुवा आमासँग भेट्न।
के भन्न चाहनुहुन्छ त नवरस कार्यक्रमबाट?
अब मेरो आमाले त धेरै दुःख गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको। अनि गाउँमा मोरङको अहिले त अब एक्सेस भयो, सजिलैसँग जाने आउने ठाउँ छ, तर त्यतिखेर चाहिँ अब धेरै दूर दराज जस्तो लाग्थ्यो। त्यो गाउँमै अब खेती किसानी गरेर दुःख गरेर हामीलाई हुर्काउनु भएको, अब त्यो शब्दमा भन्न सकिँदैन। धेरै वर्ष अघिको यो मतलब भन्यो 13-14 वर्ष अघिको हो, मुक्त रङ्गमञ्चकै हो।
यो मुक्त रङ्गमञ्चकै क्रममा
यसरी नै त्यो गाडी बस लिएर हामी भाडामा बस लिएर जान्छौँ।
सेटहरू पनि बसमै लिएर जानुहुन्छ।
हजुर, छतमा राख्छौँ, चेयर सेट सबै। तपाईँले सब कुरा खोतलेर ल्याउनु भएछ। यो चाहिँ एकदमै मोलियर भनेको चाहिँ युरोपको संसारभरिकै कमेडी सटारिकल नाटक लेख्ने एकदमै महान नाटककार हुनु हो।
उहाँ फ्रेन्च हो। अनि यो तार्तुफ अफ हिपोक्रेट्स भन्ने नाटकमा चाहिँ हामीले नेपालीकरण गरेर मञ्चन गरेका थियौँ। अनि मेरै कलिग साथी गङ्गा प्रसाद तिवारीले चाहिँ निर्देशन गर्नुभएको थियो। मैले चाहिँ तार्तुफको भूमिका गरेका थिएँ।
ए, हामीले यस नवरस कार्यक्रममा अर्को एउटा छुट्टै सेगमेन्ट पनि राखेका छौँ। यहाँलाई मैले केही प्रश्नहरू गर्नेछु, यहाँले भर्सक एक शब्दमा नभए छोटोमा आन्सर दिनुपर्ने हुन्छ। सुरु गर्नु है त। यहाँको विचारमा नाटक के हो
अनुभूति,
अनि रङ्गमञ्च?
एक शब्दमा त गाह्रो छ।
थोरै।
अनुभूति बाँच्ने ठाउँ।
यहाँलाई कलाकार को हो जस्तो लाग्छ?
खासमा यो एक शब्दमा भन्न गाह्रो छ मेरो लागि चाहिँ। मान्छेको जीवनको धेरै पाटोहरू चाहिँ देखिन्न कि, मतलब भनेको आफूभित्रै हुन्छ। अझ सहरी जीवनमा त धेरै कथाहरू मान्छेले एकले अर्कालाई थाहा पाउँदैन। कलाकार चाहिँ त्यो सबै भित्री कथाहरूको कथावाचक हो, जो एकअर्कालाई थाहा थिएन। कलाकारले त्यो भित्री लुकेका पर्खालभित्रका मनभित्रका कुराहरू अभिव्यक्त गर्ने कथावाचक हो कलाकार।
यहाँलाई कल्पना के हो जस्तो लाग्छ?
कमसेकम यस्तो सङ्कटमा एउटा सुख,
अनि सफलता?
सफलता, भ्रम,
यहाँको विचारमा त्याग के हो?
त्याग सायद एउटा मात्रै जिनिस हो जुन आफूले इमान्दारीपूर्वक गर्न सकिन्छ, जो अरूको लागि होइन, आफ्नै लागि।
अनि अन्तिम प्रश्न, मौनता के हो?
धेरै अवस्थामा ठुलो आवाज हो।
यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, मजा आयो गफ गरेर। अनि दुवैजना उता दाईहरू क्यामेरामा हुनुहुन्छ, नेपथ्यमा उता कन्ट्रोल रुम भन्नुहुन्छ तपाईँहरू कि एडिटिङ रुम, उहाँ पनि त्यहाँ बस्नेहरू सबैलाई धेरै धन्यवाद, खुसी लाग्यो।
हजुर हजुर, कन्ट्रोल। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ रङ्गकर्मी,लेखक, निर्देशक एवं प्रशिक्षक युवराज घिमिरे। उहाँले रङ्गमञ्च क्षेत्रको बारेमा, नाटक क्षेत्रको महत्त्वको बारेमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभएको छ। अर्को हप्ता फेरि नवरस टिम उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।